सबैजनालाई जीवित जिउँदो विजय येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। अनि अनलाइनमा जोडिनु हुने सबै मित्रजनहरूलाई पनि जय मसीह भन्दछु र प्रभुलाई धन्यवाद भएको होस्। विशेष म हाम्रो पास्टर बुवालाई धेरै धन्यवाद भन्छु। उहाँले हामीलाई यति सजिलो तरिकाले उहाँले पावर पोइन्ट बनाइदिनुहुन्छ है। हामी जस्ट हेर्छौँ, मिलाउँछौँ अनि उहाँले अझै त्यसलाई सहज दिनुहुन्छ र उहाँलाई पनि धेरै धन्यवाद, प्रभुले आशिष दिनुभएको हुन्। र आजको शीर्षक पनि छ, हामी कति पनि ढिलाइ नगरिकन हामी सिधै वचनतर्फ जान्छौँ। यहाँनिर लेखिएको छ, सङ्कटको माझमा पनि परमेश्वरसँगको सम्बन्ध चाहिँ नजिक हुनुपर्छ भनेर। किनभने मान्छेलाई एउटा के हुन्छ भने हामीलाई सङ्गत चाहिँ ठिक भएन भने हामीलाई हर कुराको बाधा आउँदछ र हामीलाई त्यो सङ्गत पनि हुन जरुरी छ। जसरी हामी वचनमा जानुभन्दा अगाडि म तपाईँहरूलाई एउटा कथा सुनाउँछु। जस्तै एक ठाउँमा चाहिँ एउटा रुखमा चिलको गुण चाहिँ अलिक माथि अनि कुखुराको गुण चाहिँ तल, अनि दुइटैले बच्चा काटेर राखेको थियो। अनि त्यसमा चिलको बच्चा जब हिँड्ने उड्ने बेलामा ऊ तल झऱ्यो, कुखुराको गुणमा झरेछ र त्यो चिल चाहिँ त्यही चल्लाहरूसँग मात्रै हिँड्ने बानी गर्यो। वास्तवमा त्यो आसमानमा उड्ने चिज हो, तर त्यो चिल कुखुराको सङ्गतले गर्दा ऊ हिँड्ने काम मात्रै त्यसले पायो, हिँड्न मात्रै सक्ने भन्ने विश्वास आयो। तर उसको आमाले आएर भन्यो, तँ उड्न सक्छस्, उड भनेर भन्छ। तर उसले भन्छ, म उड्नै सक्दिनँ। वास्तवमा ऊ उड्नै जाति हो, तर उड्नै सक्दैन। अनि कुखुराहरू जसरी हिँडिडुल गरिरहन्छ, त्यो पनि चिल पनि त्यसरी हिँडडुल मात्रै गरिरह्यो। तर एक दिन उसको आमाले त्यो आफ्नो बच्चालाई चाहिँ समातेर आसमानमा लगेर छोडिदियो ताकि उसले उड्न सकोस्। त्यो उड्ने जनावर पन्छी हो, त्यसले उड्नुपर्छ भन्ने कुरो थाहा छ र त्यो बच्चालाई लगेर त्यस ठाउँमा खसालिदियो। जब त्यो बच्चा खस्दाखेरि उसले आफ्नो बस्नु त पर्यो, अनि आमाले भनेको छ उड्न सक्छस् भनेर, त्यहाँबाट उसले पखेटा चलायो, नभन्दै त्यो आसमानमा उड्न सक्यो। फरक यति हो, कुखुरा हिँड्नै पर्ने जीवन हो, हिँड्यो, जमिनमै बस्छ, घरमै बस्छ। तर चिल आसमानमा उड्ने चिज हो, त्यो उड्नै पर्छ त्यसले। तर सङ्गतले गर्दाखेरि ऊ नसक्ने भएको थियो। तर आफ्नो जन्म दिने आमालाई थाहा थियो यो उड्न सक्छ, यो मेरो बच्चा हो भनेर। त्यस कारणले गर्दा आसमानमा लगेर छोड्दाखेरि त्यो बच्चाले उड्न सिक्यो अनि उड्ने सवार त्यसले भ्यायो। आज हाम्रो जीवन पनि त्यस्तै प्रकारमा छौँ। कति प्राय हामी विश्वासी हौँ, हामीले सबै कुरालाई पाएका छौँ। बाइबल सुरुदेखि उत्पत्तिदेखि प्रकाशसम्म पढ्दा कुन चाहिँ पात्र चाहिँ सुख पाएको छ, कुन चाहिँ पात्रलाई एकदमै सबै कुराको सम्पन्न भएको छ, काहीँ पनि छैन। उसको जीवनमा आउने जाँचहरू, परीक्षाहरू सबै कुरा पाएको छ, तर पनि असल दृष्टि चिनेकोले ऊ कहिले पनि काहीँ झुक्नु परेको छैन। आमेन। त्यसरी नै चिलले जसरी उड्न उसको आमाले सिकायो नि, तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले जाँच गर्नुहुन्छ र कहिलेकाहीँ त्यो सङ्कटहरू आउँछ, त्यही सङ्कटको विश्वास नहुँदाखेरि मान्छे ब्याकस्लाइड हुन्छ। तर म यो ठाउँमा छु, म यो ठाउँमा हुनुपर्छ भन्छ भने त्यो मान्छेले त्यो पुरा गर्छै गर्छ। त्यस कारणले गर्दा हामी जस्तो अवस्थामा सङ्कट आए तापनि हामी परमेश्वरसँग चाहिँ हामी हुनुपर्छ। हाम्रो आमा भने पनि बाबा भने पनि आत्मिकता स्पिरिट रूपमा चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँले हामीलाई हर समयमा त्यो कुराहरूले हामीलाई बिउजाउँनुहुन्छ। ओके, र त्यस कारणले म तपाईँहरूको सामु मत्ती 8:23-27 यहाँनिर पास्टर बुवाले देखाउनुहुन्छ र म यहाँनिर पाठ गर्नेछु।
यहाँ भनिएको छ, उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अकस्मात तालमा ठुलो आँधी आयो र छालले डुङ्गालाई ढाक्न लाग्यो अनि लाग्यो। येशू निदाइरहनु भएको थियो र चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ। येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हप्काउनु भयो अनि आँधी बिल्कुल शान्त भयो। यिनी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दा रहेछन् भनी ती मानिसहरू छक्क परे भनेको। आज सबै ती चेलाहरू नै थिए, उहाँले गरेका आश्चर्य कामहरू सबैले देखेका थिए। प्रभु येशूलाई थाहा छ मेरो काम यिनीहरूलाई देखेको छ भनेर। तर डुङ्गा भनेको एउटा विश्वास हो, विश्वासको घर हो, र पानीको छाल भनेको संसार हो। त्यहाँ तनाव चढाव हैन, हरेक कुरा भइरहन्छ। तर आज हामीले विश्वास पाएर पनि संसारको कुरालाई हाम्रो जीवन संसारसँग जोडिएको बस्नुपर्ने रहनुपर्ने भएको कारणले गर्दा त्यो ठाउँमा आउने तनाव चढावमा हामी कतिपय कुराहरू हामीले झोक्छौँ, विश्वासै हुन नसकेर। र यहाँनिर चेलाहरूले प्रत्यक्ष देखेको थियो उहाँको आश्चर्य काम, र पनि उहाँले यहाँनिर हामी हेर्न सक्छौँ अन्तिममा के भनेको छ, यी मानिस कस्ता हुन्, समुद्रले पनि यिनका बात सुन्दा रहेछन् भनेर छक्क परे भनेको छ। छक्क परे भनेको कस्तो हो? हक्क न बक्क भयो, त्यो बोली हरायो त्यसको, होइन? त्यो भएको कारणले गर्दा हामी सिधै अब पोइन्टमा जान्छौँ। नम्बर 1 पोइन्टमा छ परमेश्वरको आज्ञा अनुसारको जीवन जिउनु भन्ने छ। यहाँनिर के छ भने उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे भनेको छ। आज यो भन्नुपर्दा एउटा भर्खर ग्रहण गरेको विश्वासीले पाएको पवित्र आत्मा जस्तो हो है। हामीले भन्नुपर्दा सिधा भाषामा बुझ्नुपर्दा यहाँनिर भन्छ उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे भनेको छ। उहाँका चेलाहरू भनेको हिजोको दिनमा उहाँसँग ती 12 जना चेलाहरू थिए, उनीहरूले सबै कुरा देखेका थिए। तर आजको दिनमा तपाईँ हामीले नदेखे तापनि उहाँको हामी चेला नै हौँ। र उहाँले भन्नु उहाँ डुङ्गामा चढ्नु भएपछि भनेको डुङ्गा भनेको तपाईँ हाम्रो विश्वासभित्र उहाँ पस्नुभयो र त्यो विश्वासमा हामी रहन सक्यौँ कि सकेनौँ अथवा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ हामीले विश्वास गर्नु पर्थ्यो। त्यहाँनिर ती चेलाहरूले विश्वास गर्नु पर्थ्यो किनकि प्रभु येशू साथमै हुनुहुन्छ भनेर। तर त्यहाँनिर उनीहरू आफै नै अब माझीहरू हुन्, उनीहरू जाल हान्ने, डुङ्गा चलाउने, र उनीहरू आफै त्यहाँनिर चाहिँ के भयो, अलिक ओभर स्मार्ट भए, ए आएको छाल हामी जसो पनि गर्न सक्छौँ भने। तर उनीहरूले सोच्नु पर्थ्यो प्रभु येशू हाम्रो साथमा हुनुहुन्छ, हामीलाई यस्तो कुराले बाधा आउँदैन भन्ने कुरो जान्नुपर्ने। तर त्यहाँनिर आफै स्मार्ट भएको कारणले गर्दा त्यहाँ चाहिँ छालले झन् साह्रो ढाकेर विश्वास टुट्यो। त्यहाँनिर प्रभु येशू हुनुहुन्छ भने उनीहरूले भुले त्यहाँनिर। र त्यो विश्वास नभएको कारणले गर्दा त्यो संसारबाट आउने समस्याले मानिसलाई डगमगायो, डगमगाउँछ। तपाईँ हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ। तर हामीले यो कुरालाई विश्वास गर्नुपर्छ, जस्तो किसिमको समस्या आए पनि हामीलाई समाधानको बाटो चाहिँ ढिलो चाँडो जस्तो अवस्थामा हामीले पाउन सक्छौँ। त्यस कारणले गर्दा सङ्कटको माझमा हामीले उहाँलाई भुल्नु हुँदैन। अब कति प्राय विश्वासी मैले दुःख पाएँ, मलाई यस्तो भयो, म यस्तो भइनँ, म धनी भइनँ भनेर चाहिँ बिचैमा बाटो बिराउँछ, किनभने विश्वास नभएको कारणले हो। अघि हामीले आराधना गर्दै गर्दा पनि हामीले सुनेका थियौँ, संसारमा बिताएको 1000 दिनभन्दा परमेश्वरमा बिताएको एक दिन त्यो एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो एक दिन तपाईँ हामीसँग सधैँ छ, तर मानिसले यो कुरा बुझ्दैन। त्यही नबुझ्नको कारणले गर्दा हामीलाई त्यो समस्याबाट हामी सफल हुन सक्दैनौँ। र यहाँनिर हामी एकजना चेलीको भन्छौँ यहाँनिर है, रुत 1:16 यहाँ के भनेको छ? रुतले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन् भनेको छ। जसले ग्रहण पनि गरेको छैन, जसले परमेश्वर नै चिन्दैन थियो त्यो जातिले, रुतको एउटा उनीहरूको आफ्नो वंशलाई हेर्ने हो भने उनीहरू पनि अहिलेसम्म हाम्रो मान्छेहरूले जसले विश्वास गरेका छैनन् त्यही समुदायको मान्छे हो। तर उसले आफ्नो सासूलाई के भन्यो? मलाई जाने कर नगर्नुहोस्, तपाईँका मान्छे मेरा मान्छे, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, तपाईँको परमेश्वर मेरो परमेश्वर भन्यो। यो भनेको असल दृष्टि देखेको एउटा विश्वास हो, विश्वास पाएको दृष्टि हो। आज त्यो विश्वास जस्तो चाहिँ तपाईँ र ममा प्रभु येशू ख्रीष्टसँग हुनुपर्छ। जस्तो सुकै सङ्कट किन नहोस्, जस्तो किसिमको समस्या किन होस्, तर त्यस बिचमा हाम्रो परमेश्वर तपाईँ हामीसँगै हुनुहुन्छ। जस्तै हामीले एउटा कुरा हामीलाई कस्तो लाग्छ, कति प्राय कुराहरू परमेश्वरको योजना कसैलाई पनि थाहा हुँदैन, हाम्रो जीवनमा परमेश्वरलाई मात्रै थाहा हुन्छ। जस्तै एउटा समुद्रमा किनारमा गङ्गटा हिँडेको हिँडेकै हिँडेको हिँडेकै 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 धेरै 1 किलोमिटर गएपछि उसले यस्तो फर्केर हेर्छ, वाह मैले यो बलुवामाथि हिँडेको बाटो त कस्तो दामी देखेको छ भनेर आफैलाई उसले घमण्ड गर्छ। तर उसलाई थाहा हुँदैन कि त्यो पाइला देखेर दुश्मन चाहिँ पछि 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 लागेर आएर मलाई खान्छ भन्ने कुरो थाहा हुँदैन। अनि समुद्रको छालले त्यो पाइलालाई मेटिदिन्छ। मेटिँदाखेरि रिसाउँछ, एकदम भयङ्कर रिसाउँछ, म यत्रो राम्रो बलुवामा हिँडेको बाटो बनाएको थिएँ मैले, तर समुद्रले मेटिदियो, म त यही पानीभित्र बस्छु, यही पानीभित्र खेल्थेँ, मैले यही पानीमा रमाउँथेँ, मलाई यस्तो गर्ने भनेर ऊ रिसायो। तर परमेश्वरले त्यो बाटो पानीले भत्काउँदा के भन्यो भने, तेरो बाटो पछ्याएर दुश्मनले आएर तँलाई खान्थ्यो, तर मैले त्यो मेटाइदिएँ, तँ बच्न भइस्, दुश्मनले तँलाई देखेन, तेरो पाइलाको गन्ध थाहा पाएन भनेर भन्दाखेरि बल्ल त्यो गङ्गटाको आँखा चाहिँ सेटेलाइट जस्तो माथि उठेर ओहो thank you lord भन्छ है। आज त्यो प्रकारको हुनुपर्छ, किनभने परमेश्वरको योजना हामी जान्दैनौँ कसैले पनि, तर परमेश्वरले जे गर्नुहुन्छ तपाईँ र हाम्रो जीवनमा एकदम भलाइ नै गर्नुहुन्छ। आमेन। र यो कुरा हामीले बुझ्नुपर्छ। गङ्गटा जस्तो हुने होइन, आफैले बनाए बनाए बनायो अनि कसैले यो गरिदियो भने रिसाउने, त्यो होइन, परमेश्वरलाई मात्रै थाहा छ। त्यस कारणले गर्दा हामी विश्वासी भाइहरूमा कहिलेकाहीँ त्यस्तो प्रकारको हाम्रो जीवनमा आउँछ, होइन, आइराखेकै छ, हामीले देखेका छौँ। अब उसले सेवकाई गर्यो, कति वर्ष गर्यो, कति राम्रो गर्यो, अब त्यही गरेकोले ऊ आफै घमण्डले फुल्यो, तर उसलाई थाहा भएन एउटा सानो हावा आउँदा उसलाई टिपेर लग्यो भन्ने कुरा। यो हामीले बुझ्नुपर्छ कहाँनिर सत्यता छ, कुन चाहिँ सत्यता हो भन्ने कुरा हामीले जान्नुपर्छ। त्यो गङ्गटा जस्तो फुल्यो भने त मऱ्यो नि, तर त्यो होइन, किनभने समुद्रले जुन पाइला मेटाइदियो त्यो असल र उसलाई सुरक्षा हुनको लागि मेटाएको। र परमेश्वरले पनि हामीलाई त्यही गर्नुहुन्छ बेला मौका, तर हामी बुझ्दैनौँ अनि हामीहरूको मन कुडिने, भाँचिने, टुक्रिने हरेक हुन्छ। तर जे भए पनि परमेश्वर हुनुहुन्छ मेरो साथ भन्यो भने हामीलाई सबै ठाउँबाट हामीलाई सुरक्षा मिल्छ। आमेन। र हामी अब दोस्रो पोइन्टमा जाउँ। यहाँनिर चाहिँ भनियो परमेश्वरमा भरोसा गरेर सङ्कटसँग सामना गर्नु भनेको छ है। मत्ती 8:24 हैन। अकस्मात तालमा ठुलो आँधी आयो र छालले चाहिँ डुङ्गालाई ढाक्न लाग्यो। येशू निदाइरहनु भएको थियो। येशू निदाइरहनु भएको थियो। येशू कहाँ हुनुहुन्थ्यो? त्यही डुङ्गाभित्र हुनुहुन्थ्यो, बाहिर हुनुहुन्न थियो। येशू तपाईँ र मेरो साथमै हुनुहुन्छ, उहाँ बोल्नुहुन्न तर हाम्रो साथमा हुनुहुन्छ। जसरी त्यो डुङ्गाभित्रै बस्नुभएको थियो, डुङ्गा बाहिर जानुभएको थिएन प्रभु येशू। आमेन।
र हामीले त्यो कुरालाई बिर्सनुहुन्न। आज यहाँनिर चेलाहरूले बिर्से, त्यो कारणले गर्दा, किनभने यहाँनिर त अकस्मात भनेको छ, त्यहाँनिर रमाएर गाना गाउँदै बजा बजाउँदै आएको भनेको छैन, अकस्मात भनेको कुरा छ। तर त्यो अकस्मातमा हामीले त्यो कुरालाई भुल्यौँ, प्रभु येशू त्यहीँ हुनुहुन्छ भन्ने कुरा हामीले भुल्यौँ। त्यो कारणले गर्दा उनीहरूले त्यो छाललाई देखेर उनीहरू तर्सिए, डराए। अब संसार त्यस्तै प्रकारको छ, विभिन्न कुराहरू हुँदै आइरहेको छ, यो दिनमा हामीले देखिरहेका छौँ। तर पनि हामीले यो कुरालाई भुल्नुहुन्न। संसारलाई देखेर कुडिने भन्दा परमेश्वरलाई विश्वास गरेर आनन्द लिने चाहिँ त्यो चाहिँ एउटा महान हो। आमेन। यहाँनिर हामी देख्दछौँ एउटा दानियल 6:22 पनि दानियलले उसले पाएको कार्यभागमा अथवा मुख्यमन्त्री अथवा राजाले उसलाई किन दियो त भन्दा अरूले जे गरे त्योभन्दा अझ राम्रो जनतालाई दिनुपर्ने सुविधाहरू, जनतालाई दिने हरेक सुविधा उसले राम्रो सहज तरिकाले त्यो व्यवस्था ल्याएको थियो, त्यो नियम लागेको थियो। त्यो कारणले गर्दा राजाले उसलाई मन पराएर उसलाई त्यो पदभार दिन खोजेको थियो। तर त्यही पदभार चाहिँ अरू उसका सिमे भूमे त्यहाँका अरू चम्चेले मन पराएनन्। मन नपराएको कारणले गर्दा उसलाई एउटा नियमै, अब त्यत्तिकै त लाउनु भएन, नियमै बनाएर उसलाई बाघको खोरमा लगाइयो। यदि उसले असल काम नगरेको थियो भने त्यहाँनिर परमेश्वर जानुहुन्न थियो, तर उसले असल काम गरेको थियो, परमेश्वर साथमै हुनुहुन्थ्यो। र उसलाई बाघको खोरमा लगाए तापनि ती बाघहरूको पनि मुख बन्द भएको छ र उसलाई एकदम सुरक्षित साथ ऊ त्यो रात बसेको छ त्यहाँनिर। तर राजाले देखेको थियो उसको कामलाई, उसको गुणलाई बुझेको थियो, तर पनि राजा एक्लैको बहुमत नपुग्दाखेरि पनि त्यस्तो भयो। तर राजालाई रातभर निन्द्रा लागेन। तर भोलि बिहानै ऊ उठेर गएर भनेको छ त्यहाँनिर, ए दानियल, परमेश्वरको जन, तिम्रो परमेश्वरले तिमीलाई बचायो भनेको छ। त्यहाँ नबोलेको थियो भने त बाघले खायो भन्ने कुरा हुन्थ्यो नि, तर त्यहाँ बोली कति राम्रो बोली आएको छ, त्यहाँनिर भनेको छ कति राम्रो, अमर रहोस् होइन। राजालाई पनि उसले धन्यवाद दिएको छ र त्यहाँनिर चाँडोभन्दा चाँडो उसलाई निकाल्यो भनेको छ। त्यो सुरक्षामा उसले दानियलले परमेश्वर मसँग छ भनेर विश्वास गरेको थियो र त्यो बाघहरूले पनि के गरेन। यदि त्यहाँनिर ऊ डराएर यता भाग्ने उता भाग्ने, बाघलाई अर्को बाघलाई लात्ती हान्ने, अर्को बाघलाई चलाएको भए त्यहाँनिर त्यो बाघले सिद्ध्याउँथ्यो। तर ऊ ढुक्क बसिरहेको, उसले प्रभुलाई मात्रै सम्झिरहेको र परमेश्वरले एउटा स्वर्गदूत पठाएर ती बाघहरूको मुख बन्द भयो। त्यस कारणले गर्दा यहाँ चाहिँ हामीले बुझ्नुपर्ने कुरा के भने संसार यस्तै छ भनेर हामी आफै चाहिँ चिडिनुहुन्न के। हामी जब चिडिन्छौँ अनि मात्रै त्यहाँनिर आउने कुराहरू। यदि ऊ डराएर पल्लो छेउको बाघको काखमा जाने, पल्लो छेउको बाघको काखमा गएको भए के हुन्थ्यो? तर ऊ गएन, उसले सिधै सम्झ्यो प्रभु मेरो साथ हुनुहुन्छ, यी जनावरले केही पनि गर्दैन। त्यो विश्वासमा बाघले पनि मौन भएर बसिरहेको हो कि होइन? त्यस कारणले गर्दा हामीले त्यो विश्वासमा रहनुपर्छ। जसरी दानियल पनि त्यही विश्वासमा रहेर ऊ सुरक्षित भयो। आज हामी संसारलाई हेरेर चिडिने होइन, तर हामीले त्यो भरोसा जस्तो दानियलले भरोसा गरेको थियो, आज हामीले त्यो भरोसा गर्नुपर्छ। छाल जस्तो सुकै आओस् त्यो बाहिरको कुरा हो, त्यो संसारले गरेको कुरा हो, तर हामीलाई त्यो छालले केही पनि गर्न सक्दैन। विश्वास चाहिँ हामीले भरोसा चाहिँ कहाँ गर्नु पर्यो? परमेश्वरसँग हामीले गर्नुपर्छ। जसरी यहाँनिर पहिलो सामुएल 17:36 अनि 37 मा मैले सिंह र भालु दुवैलाई मारेको छु, यस बेखतनाको पलस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ भन्यो। 37मा सिंह र भालुदेखि बचाउनु हुने परमेश्वरले यस पलस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। साउलले भने, त्यसो भए जाऊ र परमप्रभु तिमीसँग होउन्। एउटा जङ्गलमा भेडा बाख्रा चराउने गोठालो अकस्मात उसको दाजुहरूलाई भेट्न गयो भेट्न जाँदाखेरि त्यहाँनिर पलस्तीहरूले चाहिँ इस्राएलीहरूलाई हेपेको कुरा त्यहाँ देखेको छ। त्यो दाउद राजा आफै म गएर लड्छु भनेर तयार भएर गएको हो त? होइन। त्यहाँ त दाजुहरूलाई, आफ्नो सेनाहरूलाई त्यहाँनिर विद्रोह पुरा मचिरहेको त्यसले देखेर उसलाई त्यहाँनिर अकस्मात त्यो लडाइँ गर्नुपर्छ भन्ने कुरा उसलाई आयो। तर उसको जीवनकालसम्म त्यो हतियार चलाएर बसेको, सिप तालिम गरेको सेनाहरू पनि डराइरहेको थियो। तर पनि त्यस्तो माझमा पनि दाउद चाहिँ गयो त्यहाँनिर, सानो फुच्चे केटा। र त्यहाँनिर भनेको छ उसको दाजुले हेर, त्यसो भए जाऊ, परमप्रभु तिमीसँग होउन् भनेछ। किनकि परमप्रभु तिमीहरूसँग छ भनिसकेपछि दाउदले यो कुरा नबुझेको थियो भने त्यो पनि भाग्थ्यो होला। तर उसलाई थाहा थियो, किनकि त्यो तालिम अथवा दाउद त्यति बलियो भएको चाहिँ कसको विश्वास हो भने परमप्रभुबाट पाएको विश्वास हो। त्यस कारणले गर्दा त्यहाँको लडाइँ अथवा पलस्तीलाई पनि उसले हराएको कुरा छ। त्यस कारणले गर्दा हर कुरा हाम्रो जीवनमा आउने सङ्कट भनेको पनि यस्तै हो, अकस्मात आइदियो भने हामीले विश्वास चाहिँ प्रभुमै राख्नुपर्छ र मात्रै हामी सुरक्षित हुन सक्छौँ र विजय हुन पनि सक्छौँ। संसारको छाल केही पनि होइन, संसारको समस्या केही पनि होइन, त्यो शरीरमा आइरहन्छ गइरहन्छ। तर त्यसमा रहने र नरहने र रहन सक्ने र नसक्ने विश्वास चाहिँ प्रभु यीशुले तपाईँ हामीलाई दिइरहनु भएको छ र उहाँ चाहिँ तपाईँ हामी सँगै सँगै रहनुहुन्छ। आमेन। र हामी गमा जाउँ। परमेश्वर साथमा रहेर पनि विश्वास नगर्नु चाहिँ जाँच हो, होइन, जाँच हो। यहाँ के भनेको छ मत्ती 8:25 मा, चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामी नष्ट हुन लाग्यौँ। वास्तवमा यो कुरा परमेश्वर प्रभु येशू ख्रीष्टलाई थाहा थियो। र प्रभु येशू ख्रीष्ट त्यो डुङ्गाभित्र जाने बित्तिकै सुत्नुभयो। उहाँले हेर्नुभयो, अब यिनीहरूले के गर्छन्, समुद्रमा छाल आउँदा के गर्दा रहेछन् भनेर चाहिँ त्यो उनीहरूलाई चेलालाई जाँचको एउटा क्षण हो त्यो। यदि त्यो कुरालाई बुझेको भए उनीहरूले गुहार्दैनथे, प्रभु साथमा हुनुहुन्छ भनेर ढुक्क जान्थे। तर त्यहाँनिर सुत्नुभयो भनेपछि यिनीहरूले भुले सबै। त्यो कारणले गर्दा हामीले जहिले तहिले परमेश्वर साथमा हुनुहुन्छ। कतिजनाको बानी के हुन्छ भने एउटा विषय लिएर त्यो हजार पटक भनिराख्ने बानी हुन्छ। तर प्रभुले जुन दिन हामी एकदम भित्रको हृदयबाट हामी बोलेको कुरा छ नि, त्यो कुरा प्रभुले सुनिसकेको हुन्छ। यो चाहिँ हामीले विश्वास गर्नुपर्छ। तर हामी त्यही विश्वास नगरेको कारणले कति प्रायः भन्छ, मैले प्रार्थना गर्दा गर्दा मेरो बिमारै जाति भएन, मैले यो गर्दा गर्दा प्रभुले मलाई दिनु भएन भन्ने। त्यो होइन, प्रभुलाई मात्रै थाहा छ यो छोरालाई मैले कतिसम्म जाँच गर्नुपर्छ, कतिसम्म यो छोरालाई सफा गर्नुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरलाई थाहा छ। त्यो कारणले गर्दा हामीलाई जाँच आउँछ। आज उहाँको चेलाहरूलाई पनि प्रभु साथमै हुँदा पनि उहाँहरूलाई त्यहाँनिर छालले देखाएको छ, होइन? र यहाँनिर उनीहरू डराए, विश्वास चाहिँ गरेन नि, डराए। त्यो डराएको कारणले गर्दा उनीहरू अब नष्ट हुन लाग्यो भन्नेपट्टि गयो। त्यस कारणले गर्दा हामीले यो कुरालाई बुझ्नुपर्छ। जस्तै अब मत्ती 11:2, यूहन्नाले ख्रीष्टका कामहरूको चर्चा झ्यालखानामा सुने र आफ्ना चेलाहरूलाई उहाँकामा यो कुरा सोध्न पठाए। अनि 3 मा आउनेवाला चाहिँ तपाईँ नै हुनुहुन्छ कि हामीहरू अरू कसैको प्रतीक्षा गरौँ भनेको छ। बत्तिस्मा दिने यूहन्ना, हैन, जसलाई ज्योति भनिन्छ, आज उसको शिर किन काटियो? उसको शिर किन काटियो? यो कुरा हामीले विचार गरौँ। किनभने उसले कन्फ्युज भयो त्यहाँनिर, तपाईँ नै हुनुहुन्छ कि हामी कसैलाई पर्ख्यौँ भनेको छ। सबै कुरा गरेर पनि विश्वास चुकेको छ त्यहाँनिर र उसको शिर त्यहाँ काटिएको छ। उसले भन्यो तपाईँ हुनुहुन्छ कि अरू कसैलाई पर्ख्यौँ भनेपछि त्यो भनेको विश्वास नभएको हो। ऊ विश्वासमा त्यहाँ चुकेको छ।
कन्फ्युज भएको छ। अनि त्यो कारणले गर्दा उसले चाहिँ उसको शिर काटिन पुगेको छ त्यहाँनिर। र अर्को कुरा हामी यहाँ हेर्छौँ है, अर्को योना 1:15 पनि छ, तब तिनीहरूले योनालाई उचालेर समुद्रमा फालिदिए र ओर्लेको समुद्र शान्त भइहाल्यो। अब हामी यहाँ हेरौँ, योनालाई फालिदिएपछि बल्ल समुद्र शान्त भयो भनेको छ। किनभने समुद्रमा किन फाल्न लाग्यो त उसले? किनभने उसले परमेश्वरको विश्वासलाई उसले घात गर्यो, परमेश्वरको विश्वासबाट ऊ टाढा रह्यो र टाढा रहेर ऊ बच्न खोज्दाखेरि पनि उसले बच्ने मौका पाएन। र त्यहाँनिर त्यो छालले यो दुष्ट रहेछ, यो चाहिँ ऊ दोषी रहेछ भन्ने कुरा थाहा पाएर त्यो छाल आएको जाँच भइरहेको थियो। त्यही बेलामा ऊलाई समुद्रमा खसाएपछि बल्ल त्यहाँको आँधी पनि शान्त भएको छ। र त्यहाँको नाविकहरू एउटा उनीहरूले परमेश्वरलाई पाएको होइनन् अथवा उनीहरू पनि आफ्नै किसिममा परमेश्वरलाई मान्थे होला, तर उनीहरूले पनि त्यो कुरालाई बुझे, साँच्चै परमेश्वर जीवित हुनुहुँदैछ। किनकि उसले भने त्यहाँनिर फालेपछि शान्त भयो। त्यस कारणले गर्दा मण्डलीमा पनि अथवा हामीहरू उसमा परिवारमा पनि कोही त्यस्तो हुन्छ र त्यस्तो अविश्वासी छ भने चाहिँ हामीले फाल्नु नै बेस्ट हुन्छ। र मात्रै आउने दिनहरूको चर्चहरूमा मण्डलीहरूमा त्यो खालको सामनाबाट हामी बच्न सक्छौँ। यो कुरा हामीले बुझ्नुपर्छ र बेलैमा त्यसलाई ध्यान दिनुपर्छ। र हामी घमा जाउँ। परमेश्वरमा रहेर पनि शङ्का गर्नु पाप हो। मत्ती 8:26 येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हौ, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हप्काउनु भयो र आँधी बिल्कुल शान्ति भयो। अल्पविश्वासी भनेको के? अल्पविश्वासी विश्वास नभएको, विश्वास नगर्ने मान्छे। कोही कोही मानिसहरू के हुन्छ, म यति पढेँ त्यति पढेँ, मैले मास्टर सकेँ, डिग्री सकेँ भनेर आफ्नै घमण्ड लागेको हुन्छ। तर त्यही मान्छेको जीवनमा हेर्नुपर्छ के पनि उपलब्धि हुँदैन। तर एउटा निम्न वर्ग मान्छे आफै त्यो बिस्तारै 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 उसको आर्थिक स्तर बढ्दै बढ्दै गएको हुन्छ। किनभने उसले पाएको विश्वासमा ऊ चुक्दैन, ऊ बिस्तारै उठ्छ। तर ज्ञानले फुल्यो भने मान्छे जहिले तहिले त्यो धोकामा पर्छ। त्यसले गर्दाखेरि प्रभु येशूले आफ्ना चेलाहरूलाई अल्पविश्वासी भनेको छ। किनकि उहाँले शिक्षा त आफ्नो चेलाहरूलाई प्रत्यक्ष दिनुभएको हो नि त, तर पनि उहाँले त्यो विश्वास नगरेको कारणले गर्दा उहाँले अल्पविश्वासी भन्न बाध्यता हुन्छ। र हामीले त्यो विश्वासमा रह्यो भने हामीलाई परीक्षा आइरहन्छ, जाँच रहिरहन्छ। अब यहाँ मर्कुस 4:15-17 यहाँ हेर्न सक्छौँ। कोही मानिस बाटोतिर छरिएका बिउहरू जस्तै छन्, जब तिनीहरूले वचन सुन्छन् तब तुरन्तै शैतान आउँछ र तिनीहरूमा छरिएको वचन लगिहाल्छ। अनि 16मा त्यसै गरी ढुङ्गेनी ठाउँमा छरिएकाहरू यिनै हुन् जसले जब वचन सुन्छन् तब खुसी साथ तुरन्तै त्यो ग्रहण गर्छन्। 17मा तर तिनीहरूको आफ्नो जरा नलागेकोले ती थोरै बेर मात्र टिक्छन्, तर जब वचनको कारण सङ्कट वा सतावट आउँछ तिनीहरू तुरन्तै लडिहाल्छन्। हेर्नुहोस्, पास्टर बुवाले कति राम्रो डिस्प्लेमा उहाँले बनाइदिनु भएको छ एकदमै है। यहाँनिर अब शैतानले वचन सुनिसकेपछि शैतानले आएर त्यो वचनहरूलाई खाइदिन्छ। त्यो चरा, त्यो काग होला सायद, पास्टर बुवाले राख्नुभएको काग होला त्यो, होइन। यसले चाहिँ त्यो वचनलाई खाइदियो भनेको छ, त्यो बिउलाई त्योलाई खाइदियो भनेको छ। र हाम्रो जीवनमा पनि कहिलेकाहीँ कोही मान्छे कस्तो हुन्छ, वचन सुन्दै जाँदा एकदम आशिष भएको हुन्छ, एकदम एक्टिभ हुन्छ, अनि एकदम त्यो मान्छे दरिलो भएको जस्तो गर्छ र ग्रहण पनि गरिहाल्छ। अनि ग्रहण गरिसकेपछि त परमेश्वर त्यहाँ आइसकेको हुन्छ, पवित्र आत्मा बसिसकेको हुन्छ उसको मनमा, तर उसका भएका फोहोरहरूलाई सफा गर्नलाई त्यहाँनिर तनाव चढाव आउँछ। तर त्यही बेलामा उसले के गर्छ, मनलाई कुड्याउँछ, ए मैले प्रभु येशू पाएर पनि मलाई समस्या आयो, के अरे सतावट आयो भनेर त्यो मान्छे यहाँनिर त्यो कागले त्यो बिउहरू खाइदिएको जस्तै भयो, खाइदिन्छ उसको मनबाट, होइन? र त्यहाँनिर के भयो, सुकेर यहाँ फोटो तल पास्टर पठाउनु हाल्नुपर्छ। रुखहरू हेर्नु त सुकेर स्याङ्ग्र्याङ्ग भयो। त्यो जरा नपाएको रुख के हुन्छ? पानी पऱ्यो भने त्यो अलि हरियो हरियो देखिन्छ, अनि पानी परेन घाम मात्रै लाग्यो भनेपछि त्यो सक्राक्क सुकेर चाहिँ खङ्ग्रङ्ग हुन्छ। र आजका विश्वासीहरू त्यस्तो नहौँ, होइन? वचनलाई याद गर्नुपर्छ, वचनमा विश्वास गर्नुपर्छ। तर हामी सुन्यौँ बुझ्यौँ अनि यो ढोकाबाट बाहिर गइसकेपछि सक्यो त्यो भने हो। यस्तै चराहरूले लगिदिएको जस्तै हो, त्यो जरा नपाएको रुख जस्तै हुन्छ। तर हामी त्यो हुनु भएन। त्यो भएनौँ यदि भने हामी हर कुराबाट हामी सुरक्षित छौँ भनेर हामीले बुझ्नुपर्छ र हामी पापमा फस्दैनौँ। तर हामीलाई त्यो वचन हाम्रो मनबाट लगिहाल्यो भने, खाइहाल्यो, हामी त्यो विश्वासमा रहेनौँ भने, दरिलो भयौँ भने लड्ने त आफै नै हो, अरू आएर लडिदिँदैन हाम्रो पालोमा, लड्ने चाहिँ हामी नै हो। त्यो कारणले गर्दा हामीले शङ्का गर्नु पनि एउटा पाप रहेछ। किनभने जसमा त्यो वचन दरिलो नहुनु, वचन सुनेर पनि एकछिनमा भुलि जानु, वचनलाई वास्ता नगर्नु। परमेश्वरको वचन भनेको यस्तो चिज हो, त्यो जस्तो सम्झ्यो त्यस्तै हुन्छ। त्यो महभन्दा गुलियो भन्यो भने त्यस्तै हुन्छ, अनि आमाको दुधभन्दा पनि अझै पोसिलो हुन्छ भने त्यो कुराले हामी बुझ्दैनौँ भने चाहिँ हामी पापमा पऱ्यौँ। तर हामी बुझ्छौँ भने त्यो ओइलेको रुख पनि हरियो भएर आउँछ, त्यो वचन पनि कसैले लान सक्दैन। तर यदि त्यो लाने मनको हृदय कलिलो भयो, कमलो भइदियो भने अनि सक्यो। ए म चाहिँ रहेछ, ए उहाँले थप्नु भएको छ। ओके, यहाँनिर हामी एउटा परमेश्वरको जन जो अगुवाई पाउँदाखेरि उसले इजरायलीहरूको सेवा गरेका थिए। त्यो बेलामा उसको शत्रु चाहिँ पलस्तीहरू थियो, होइन? के अरे न्यायकर्ताको 15:11 यहाँ के भनेछ, तब परमप्रभुले लहीमा भएको खाल्डोलाई चिरेर फुटाइदिनु भयो र त्यहाँबाट पानी फुटेर निस्केको सिम्सोनले त्यो पानी पिए र तिनको तागत फर्क्यो र तिनी फेरि ताजा भए। यसै कारण लहीको मूललाई आजको दिनमा पनि एन हकोरे भन्दछन् भनेको छ। हेर्नुहोस्, सिम्सोन एकदम परमेश्वरमा अभिषिक्त जन हो। उसले त्यो शक्ति पाएको थियो र जब उसले शत्रुहरूलाई हरायो, हराउँदाखेरि उसको के कुन सहायताले भन्दाखेरि के अरे गधाको बङ्गारोले, होइन, उसको हतियार चाहिँ गधाको बङ्गारो, त्यो प्रयोग गर्दाखेरि त्यहाँ सबैलाई नष्ट गरिसकेपछि ऊ थाकेको छ, तर त्यो मरुभूमिमा त्यहाँनिर केही पनि थिएन, ऊ तिर्खाउँछ र परमेश्वरमा उसले एकदम तरिकाले उसले भनेर त्यहाँनिर त्यो के अरे यो लहीलाई चिरेर पानी निकालेर त्यो पानी उसले पिएर फेरि ऊ चाहिँ बलियो भएको छ, होइन। अब लही भन्ने शब्द अहिले भन्नुपर्दा ग्यालिली सी समुद्रबाट निस्किएको खोला हो, तर हिजोको दिनमा चाहिँ उसले चलाएको त्यो लही भनेको गधाको बङ्गारो हो, त्यहीँबाट चिरेर यस्तो मुखमा आएको छ र बलियो भएको छ। किनभने उसलाई विश्वास थियो, ऊ शक्तिमा थियो, उसले माग्दा त्यो पाउँथ्यो, ऊ अभिषेक जन हो र त्यो शक्ति उहाँसँगै थियो। र हामीले विश्वास गऱ्यौँ भने हामी कहिले पनि थाक्दैनौँ र कहिले पनि हार्दैनौँ। तर जब हामी शङ्का गर्छौँ नि, अनि चाहिँ सकियो। शङ्का गर्नु भनेको नि त्यो नष्ट अथवा पतन हुनुको सुरुवातको ढोका हो। त्यसले गर्दा हामीले कहिल्यै पनि शङ्का गर्नु हुँदैन र परमेश्वरको जाँच पनि गर्नु हुँदैन। तर मानिसमा यो कुरा छ, परमेश्वरलाई जाँच्ने आदतले गर्दाखेरि हामी नष्ट हुन्छ। हिजोको दिनमा यो चेलाहरू पनि आँधीसँग डराएको कारण के हो भने विश्वास नभएर, शङ्का गरेर परमेश्वर हुनुहुन्छ भने भुलेर हराएर, त्यो कारणले गर्दा उनीहरूको जीवनमा त्यो तनाव चढाव आएको छ। अब यहाँ हामी हेर्छौँ भजन सङ्ग्रह 107 को 28 र 29 मा, तब तिनीहरूले आफ्नो सङ्कटमा परमप्रभुको पुकारा गरे र उहाँले तिनीहरूलाई तिनीहरूको आपदबाट छुट्याउनु भयो। 29 मा उहाँले आँधीलाई शान्त गराउनु भयो र सागरका छालहरू स्थिर भए। आमेन। आज हामीले हर कुरामा हामीले के गर्नु पर्दछ? सङ्कट आउँदा पनि परमप्रभुलाई पुकारेर विश्वास गरेर बस्यो भने हरेक आपदबाट हामी बच्न सक्दो रहेछौँ। र आँधी आउनु भनेको चाहिँ तपाईँ मेरो जीवनमा, हामी संसारमा छौँ, हामीलाई समस्या आउनु हो, हामीलाई सङ्कट आउनु हो, हामीलाई हर कुराको खाँचो हुनु हो। तर हामी त्यो कुरालाई हामी बुझ्न सक्छौँ भने हामीले यस कुराबाट हामी उद्धार पाउँदछौँ। भजन सङ्ग्रह 107 को 28-29 ले त्यही बताउँदछ। र यहाँनिर हामी अन्त्यमा यहाँ हेर्नेछौँ, सङ्कटको माझमा पनि परमेश्वरको सम्बन्ध नजिक हुनुपर्छ। जसरी दानिएल परमेश्वरको नजिकमा थिए, दाउद परमेश्वरको नजिकमा थियो, हैन? आज उनीहरूले जसरी सफलता र सुरक्षा पाए, आज तपाईँ र म पनि त्यसरी नै हुनुपर्छ। र आज हामीले पाएको आशिषमा, पाएको शिक्षामा हामी यही कुरालाई हामी याद गर्न सक्छौँ। परमेश्वरको आज्ञा अनुसारको जीवन जिउनु, परमेश्वरमा भरोसा गरेर सङ्कटसँग सामना गर्नु। जसरी दानिएलले पनि भरोसा गरेर ऊ सङ्कटबाट मुक्त भएको छ र परमेश्वरको साथमा रहेर पनि विश्वास नगर्नु जाँच हो भनेको छ। यो कुरा चाहिँ तपाईँ हामीलाई सायद परि नै रहन्छ, हामी चुक्छौँ, यसमा चाहिँ हामीले बुझ्नुपर्छ। र परमेश्वरमा रहेर शङ्का गर्नु पनि पाप हो, शङ्का गर्नुहुन्न। कतिपयले मैले हजारचोटि प्रार्थना गरिसकेँ र पनि मलाई भएन, अब नहुने रहेछ, हुँदैन रहेछ भन्ने भनिन्छ नि, हो त्यो चाहिँ खतरा हो। यो कुरा हामीले गर्नुहुन्न। र परमेश्वरको आश्चर्य काममा चकित हुनु। हेर त, समुद्रले पनि यसको कुरा सुन्दो रहेछ, परमेश्वरको कुरा सुन्दो रहेछ, ल कस्तो मानिस हो भनेर उनीहरू चकित भयो। तपाईँ हाम्रो जीवनमा हामी चकित भएका छौँ कि छैनौँ? म त भएको छु। मैले त धेरैचोटि परमेश्वरको आश्चर्य काम देखेर म चाहिँ भएको छु चकित। त्यस कारणले गर्दा हाम्रो परमेश्वर चाहिँ एउटा हाम्रो सबै कुरा जान्ने परमेश्वर हुनुहुन्छ र हामीलाई हर समय हामी चकित हुन ठाउँहरू हामीले पाएका छौँ। त्यस कारणले गर्दा हामी हर समय त्यो विश्वासलाई चाहिँ टुट्न दिनु हुँदैन र आएको सङ्कटमाथि पनि हामीले हर समय हामीले विश्वास गर्नु चाहिँ परमेश्वरले नै हामीलाई दिनुहुन्छ, आपदबाट बच्ने दिनुहुन्छ। तर हामीले परमेश्वरको विश्वास चाहिँ गर्नुपर्छ। त्यो रहनु, विश्वासमा रहनु भनेको चाहिँ परमेश्वरसँग नजिक हुनु हो। एकछिन त्यहाँनिर म्युजिक बज्दा मात्रै उफ्रिँदाखेरि नजिकमा हुनुहुन्छ भन्ने होइन। हामी जस्तो अवस्थामा होस्, काम यात्रा जहाँ भए पनि परमेश्वर साथमै हुनुहुन्छ र परमेश्वर बोल्नु पनि हुन्छ। हामी कहिलेकाहीँ याद गरे नगर्दाखेरि कसैले याद नहुन सक्छ, तर परमेश्वर बोल्नुहुन्छ। कहिलेकाहीँ हामीले नसुनेको कुराहरू हुनसक्छ, भुलेको कुराहरू गर्नु हुनसक्छ, त्यति बेला पवित्र आत्मा बोल्नुहुन्छ। त्यो भनेको विश्वास हो, परमेश्वरसँगको नजिक सम्बन्ध हो। र हामीले जस्तो अवस्थामा पनि हामी परमेश्वरसँग नजिक हुनुहुन्छ भने आज हामीले यो शिक्षा पाएका छौँ। हुन्छ, सबैलाई जय मसीह। र मैले पाएको आशिष म तपाईँहरू सामु यहीँसम्म राख्दछु। हुन्छ, सबैलाई जय मसीह।